नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ हिमाली डाफे टेक्नोलोजी युट्युब च्यानल नेपाली भाषामा। यो च्यानलमा अपलोड भएको भिडियोहरू तपाई फ्रीमा हेर्न, सुन्न र सिक्न सक्नुहुनेछ र त्यसैले यो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। र आजसम्म यो च्यानल हेरेर जसले सब्स्क्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र जसले सब्स्क्राइब गर्नुभएको छैन कृपया तपाईहरुले यो च्यानलको सब्स्क्राइब बटनमा क्लिक गरी सब्स्क्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र मैले अपलोड गरेको भिडियोहरू तत्काल थाहा पाउनको लागि बेल आइकनमा पनि क्लिक गरिदिनु होला भन्दै आज म तपाईहरु समक्ष केही फरक र अत्यन्तै महत्त्वपूर्ण कुराको भिडियो ट्युटोरियल बनाउन लागिरहेको छु। विशेष त साथीहरू, अहिलेको जगत जमानामा प्राय सबैसँग ल्यापटप हुन सक्छ, अर्थात् डिसी पिसी अर्थात् कम्प्युटरमा काम गरिने राखिएको हुन्छ र प्राय अहिले धेरै साथीहरूले कम्प्युटर चलाउने गर्नुहुन्छ, जसको लागि कम्प्युटरमा कहिलेकाहीँ हैन भाइरसको कारणले अर्थात् आफ्नो सफ्टवेयरको कारणले अर्थात् आफूले सेटिङहरू कुनै चलाउँदै गर्दाखेरि मिस्टेक भएर पनि हुन सक्छ। त्यो जुन साउन्ड प्रब्लम हैन, त्यसको बारेमा म भिडियो ट्युटोरियल बनाउँदैछु। र साथीहरू, यो च्यानललाई फलो गर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र विशेष गरेर साउन्ड प्रब्लम एकदमै हैन एयरफोनमा पनि सानो सुनिने र लाउड स्पिकरमा पनि सानो सुनिने, अर्थात् ध्यार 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 गरेर अर्थात् कुनै किसिमको हैन साउन्ड क्र्याक भएर आउने यस्तो प्रब्लमहरू प्राय हुन्छ हैन। ल्यापटपमा, पिसीमा अर्थात् कम्प्युटर सिस्टमहरूमा पनि त्यो समस्याहरू आउन सक्छ र कतिपय साथीहरूको त्यो समस्या पनि आएको होला र मेरो पनि त्यस्तै समस्याहरू आएको थियो। र यसलाई कसरी सल्भ गर्ने त भन्ने कुराको म यहाँनिर भिडियो ट्युटोरियल बनाउँदैछु। त्यसले गर्दा प्लिज स्क्रिनतर्फ जाउँ, हेरौँ। र सर्वप्रथम आफ्नो पिसी अर्थात् ल्यापटप अर्थात् कम्प्युटरको आफ्नो साउन्डको डिभाइसलाई आफूले चेक गर्नुपर्छ र त्यसलाई क्लियर गर्नु पनि पर्ने हुन्छ, जसले गर्दा त्यस्तो कुनै गाह्रो त छैन हैन, थाहा हुँदा सजिलै छ, तर थाहा नहुँदा गाह्रो कुरा पनि हो हैन। जसले गर्दाखेरि सर्वप्रथम हामीले आफ्नो हैन यहाँनिर ट्याक्स आइकन अर्थात् ट्याक्स लाइनमा चाहिँ हामी गएर यहाँनिर साउन्डको आइकन छ, यहाँ हेर्नुहोला हैन, यहाँ स्पिकरको आइकन छ। यो आइकनमा आफ्नो माउसको राइट कीलाई क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर आउँछ, हामीले अप्सनहरू आयो हैन, open, volume maker, spatial sound, अब यहाँ अन अफ छ कि हैन, यहाँ हेर्ने विन्डो सोनिक फर हेडफोन, अब यो के कुनमा हो हैन आफूले हेर्ने हैन, playback device, recording device, sound, अब यिनीहरू तपाईले आफूले हेर्न सक्नुहुनेछ विशेष गरेर हैन। र विशेष गरेर यिनीहरू भनेको हामीले यहाँ अब रेकर्डिङ हैन, हामीले अब स्क्रिन रेकर्ड गर्नु पर्यो, भिडियो रेकर्ड गर्नु पर्यो अर्थात् साउन्ड रेकर्डहरू गर्नु पर्यो भने पनि यसको साउन्डहरू हामीले मिलाउनु पर्ने, आफ्नो डिभाइसको साउन्डहरू मिलाउनु अति आवश्यक पर्छ साथीहरू। त्यसैले गर्दा हैन बेसिक कुरामा र मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ हामी रेकर्डिङ डिभाइसमा क्लिक गरौँ। त्यसो गरिसकेपछि अब यहाँनिर यस्तो लुक्स अर्थात् आउँछ। अब यहाँनिर अहिले हेर्नुहोस्, माइक्रोफोनमा मैले चाहिँ रेकर्ड गरिरहेको छु र माइक्रोफोनको यहाँनिर रेकर्ड भइराखेको देखाएको छ हैन। अब यहाँनिर प्लेब्याक छ, रेकर्डिङ छ, साउन्ड छ, कम्युनिकेसन छ हैन। अब यसलाई यहाँ आफूले जुन हैन अब माइक्रोफोन अब हेडफोनबाट हो कि तपाईको अब जस्तो यसको विभिन्न आफ्नो डिभाइसहरू छ त्यो अनुसार कसैले अब इयरफोनबाट पनि गर्न सकिन्छ, अर्थात् लाभालियर मिनी माइक्रोफोनबाट पनि गर्न सकिन्छ हैन। त्यो आफूले जसरी आफ्नो ल्यापटपमा अर्थात् आफ्नो डिभाइसमा प्लग इन गरेपछि उसले यहाँनिर त्यो देखाउँछ। र अहिले मैले यो आफ्नो माइक्रोफोनबाट चाहिँ गरेको छु, जसले गर्दाखेरि यहाँनिर यसरी इनेबल देखाइराखेको छ हैन। र यहाँ अहिले भोइस रेकर्ड पनि भइराखेको छ। अब जस्तो आफ्नो प्लेब्याकहरूकोमा अब यसरी चेकिङ गर्न सकिन्छ। अब स्पिकरमा साउन्ड आउट प्लेब्याक चाहिँ मेरो अब स्पिकरबाट हुन्छ हैन। यसलाई मैले इनेबल गरेको छु। अब यो डिसेबल छ भने हैन, अब यसलाई इनेबल र डिसेबल कसरी हेर्ने त भन्दाखेरि यहाँ जुन यसमा छ तपाईले यसलाई माउसको लेफ्ट क्लिक गर्नुहोस् है। त्यो गरिसकेपछि यहाँ प्रोपर्टिज भन्ने आउँछ, प्रोपर्टिजमा क्लिक गर्नुहोस् हैन। क्लिक गरिसकेपछि तपाईले यहाँनिर यसको फंक्सन सिस्टमहरू हेर्न सक्नुहुनेछ हैन। अब यहाँनिर जनरलमा आयो हैन। अब यसको आइकन पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईले हैन, कुन आइकन राख्ने हो त्यो अब आफूले आफ्नो आइकन चेन्ज गरेर राख्न सक्नुहुन्छ, तर मैले चाहिँ यही राखेको छु है। अब यसलाई ओके गरौँ। अब यो भइसकेपछि अब high definition audio device Microsoft हैन, मैले चाहिँ यही राखेको छु। तपाईहरुले यसको पनि प्रोपर्टिजहरू हेर्न सक्नुहुनेछ हैन। यसरी हेर्न सकिन्छ र मिलाउन सकिन्छ। बेसिकली हामी यो राख्नुपर्छ। र यहाँ डिभाइस युज हैन, युज the device enable, यहाँ इनेबल र डिसेबल छ है। अब यो don't use this device the disable हैन, हामीले डिसेबल गरियो भने अब हाम्रो यसमा प्रब्लम हुन्छ, अर्थात् साउन्डहरू प्रब्लम भयो भने यो चेक गर्नु होला। यहाँनिर चाहिँ नि डिसेबल भएको छ भने इनेबल गर्नु होला, डिसेबल भयो भने हाम्रो साउन्ड आउट हुँदैन, अर्थात् प्लेब्याकमा जाँदैन। त्यसले गर्दा मस्ट यो चेक गरेर हामी यो इनेबलमा राख्नुपर्ने हुन्छ। र मैले चाहिँ इनेबलमा राखेको छु। र अब यहाँ एप्लाई गर्नुहोस् अनि ओके गर्नुहोस् है। यसको बारेमा यो यति नै भयो। र अब यहाँनिर लेभल, अब लेभल छ हैन, स्पिकर हेडफोनको लेभल। अब यो यसलाई हैन घटबढ गर्न सक्छौँ हामी यसरी। अब प्राय यसलाई चाहिँ म 100% मा राख्छु र तपाईहरु पनि यो यसलाई चाहिँ 100% मा राख्नु नै सही हुन्छ। र एप्लाई गर्नुहोला, ओके गर्नुहोला है। त्यस पछाडि यहाँनिर हेर्नुहोस्, अब डिसेबल अल एसेसमेन्ट छ हैन। अब यसलाई चाहिँ मैले प्राय डेफुलमै राख्छु। डेफुल्समै राख्दा चाहिँ यसमा मैले कुनै सेटिङहरू गरेको छुइनँ र अहिले मेरो साउन्ड लेभल पनि ठिकै छ। त्यसले गर्दाखेरि यो पनि हेर्नुहोला, प्राय यसलाई डेफुलमा छोड्नु ठिक हुन्छ है। र अब यहाँ एडभान्स छ। अब तपाईको आफ्नो कम्प्युटरको अर्थात् पिसी ल्यापटपको चाहिँ आफ्नो कति बिटको हो हैन, 32 बिट, 16 बिट हैन, 64 बिट कुन हो त्यो अनुसार उ गर्नु होला। अब मैले चाहिँ यहाँ 16 बिटको उ गरेको छु, तर मेरो ल्यापटप चाहिँ 64 बिटको हो। यो जुनै आफूले यहाँ छानेर राख्न सकिन्छ हैन। त्यसले गर्दा आफ्नो ऊ अनुसार राख्नु होला। मैले चाहिँ यो साउन्डको उमा 16 बिट नै राखेको छु डिफल्टमा। यो तपाईहरुले गर्नुहोला। र एक्सक्लुसिभ मोड, यो एक्सक्लुसिभ मोडलाई पनि याद गर्नुहोला। Allow application to take the exclusive control of this device, यसलाई एलो गर्नुहोस्, राइट क्लिक गर्नुहोला, यहाँ गिभ गर्नुहोला, सरी, यसलाई पनि तपाईले यसरी राख्नुहोला। यदि यहाँ इनेबल छ भने पनि प्रब्लम हुन सक्छ है। त्यसले गर्दा यहाँ एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। अहिले मैले यहाँ एप्लाई ओके गर्दा फेरि म मेनुमा गएर आउनु पर्ने हुन्छ। त्यसले गर्दा मैले यहाँनिर सो गरेको मात्रै हो र तपाईले यसलाई एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। यदि यस्तो मोडमा छैन भने हैन, तपाईले यो मोडमा ल्याउनु होला अनि एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्, ओके ठिक हुनेछ। र स्पेसियल साउन्ड हैन, अब यो चाहिँ select the spatial sound format you want to the apply भनेको छ है। अब यसमा अफ छ हैन, अब यसलाई अन गर्ने र अफ मोडमा गर्ने भन्ने कुरो चाहिँ यहाँनिर तपाईले छनौट गर्नुपर्छ र यो अत्यन्तै महत्त्वपूर्ण पनि छ साथीहरू। अब यो चाहिँ मेरो अहिले किन अफ छ त भन्दाखेरि मैले मेरो ल्यापटपको डिभाइस चाहिँ मैले अहिले के गरेको छु त हेडफोनमा युज गरेको छु। सो अहिले मेरो यो आफ्नो ल्यापटपको डिभाइस चाहिँ मैले अफ गरेको छु। विन्डोजको डिभाइस चाहिँ मैले विन्डोज सोनी फर हेडफोन छ नि हो, यसमा चाहिँ मैले अफ गरेको छु। मैले चाहिँ डाइरेक्ट हेडफोनमा माइक्रोफोनमा चाहिँ युज गरेको छु। त्यो कारणले गर्दा यहाँनिर अफ देखाएको हो साथीहरू। यदि तपाईले माइक्रोफोन युज गर्नु सेटिङ गर्नु भएको छैन भने तपाईको यहाँ अन हुन्छ र यहाँ फेरि टर्न अन गरेर एप्लाई गरेँ भने मेरो टर्न अन पनि हुन्छ। तर म अहिले यसलाई टर्न अन गर्दिनँ किनभने म अहिले माइक्रोफोनमा चाहिँ भोइस रेकर्ड गरिरहेको छु यही पिसीमा है। र तपाईले चाहिँ यसलाई त्यसरी गर्न सक्नुहुन्छ, बहुत याद गर्नुहोला यसमा। र अर्थात् यहाँनिर रिस्टोर डेफोल्ट्स गर्नु पनि सकिन्छ है। रिस्टोर डेफोल्ट गर्दाखेरि तपाईको जस्तो आफ्नो डिभाइसको सेटिङ छ त्यस्तै बन्छ साथीहरू। र यो कुरो यहाँ भयो। अब यसको बारेमा प्रोपर्टिजको बारेमा यहाँ पुग्यो। अब यो भइसकेपछि तपाईको यहाँनिर कन्फिगर छ हैन। अब यो स्टेरोमा छ हैन, चोइज your configuration भन्छ। अब स्टेरो छ अर्थात् तपाईको उमा छ हैन। अब हामी यसलाई नेक्स्टमा जाउँ हैन। अब नेक्स्ट गरेपछि सेलेक्ट your range speaker भन्छ। अब फर्मेट लेफ्ट एन्ड राइट, अब यसको लेफ्ट एन्ड राइटलाई पनि गर्नुपर्ने हुन्छ हैन। अब हामी यसलाई नेक्स्ट गर्दै जाउँ। कन्फिगर कम्प्लिटेड भन्छ हैन, फिनिस भन्छ। तर हामी यसलाई अहिले नगरेर हामी ब्याकमा जाउँ है। तपाईले यसलाई गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि अहिले म यसलाई क्यान्सल गरेर तपाईहरुलाई यहाँ म देखाउँदै मात्रै छु हैन। तपाईहरुले यसरी चाहिँ आफ्नो भोइस अर्थात् साउन्ड कन्ट्रोल गर्न सक्नुहुनेछ है। यहाँबाट त्यो भयो। र अब यहाँनिर हेर्नुहोस्, रेकर्डिङमा अब त्यही हो, हामीले अघि हेरिसकेका छौँ। अब यसको साउन्ड है, साउन्डलाई हामी प्राय के हुन्छ विन्डोज डेफुल हैन, यो विन्डोज डेफुललाई युज गर्नुपर्छ र त्यही युज गर्दा चाहिँ सही हुन्छ। अब यहाँ आएर सिलेक्टमा पनि यहाँ कुनै डिभाइस तपाईले यहाँ सिलेक्ट गर्नुभयो भने तपाईको साउन्डमा प्रब्लम आउन सक्छ, अर्थात् त्यो अनुसारको साउन्ड हुन सक्छ। त्यसले गर्दा त्यो उपयुक्त नहुन पनि सक्छ। त्यसले गर्दा विन्डोज नै युज गर्नु उपयुक्त हुन्छ र विन्डोजमै मैले पनि यहाँ एप्लाई ओके गरेको छु। र अब यहाँनिर कम्युनिकेसन छ। अब यो कम्युनिकेसनमा पनि मस्ट याद गर्नुपर्ने हामीले हुन्छ। अब यहाँ म्युट अल ओदर साउन्ड हैन। अब जस्तो आफूले रेकर्ड गर्दा, मतलब स्क्रिन रेकर्ड, अडियो रेकर्ड गर्दा अर्थात् भिडियो रेकर्ड गर्दा, हरेक कुराहरू साउन्ड रेकर्ड गर्दाखेरि यहाँनिर नोइस साउन्डहरू, जस्तो बाहिरको साउन्डहरू, जस्तो आफ्नो अब डिभाइसको साउन्डहरू, बाहिरको हरेक साउन्डहरूलाई चाहिँ यसले क्याच गर्ने कामहरू गर्छ हैन। त्यसले गर्दाखेरि म्युट अल ओदर साउन्ड गरियो भने र एप्लाई गरियो भने तिनीहरू चाहिँ बन्द हुन्छ, जो आफ्नो रेकर्डको साउन्डहरू मात्रै क्लियरली गर्छ। त्यो यहाँनिर क्लिक गरियो भने यसलाई याद गर्नुहोला। अनि अर्को छ reduce the volume of other sound by 18%, 80% छ हैन। अब reduce the volume of the other sound 50% अर्थात् do nothing हैन। यस मध्येमा तपाईले आफूले ट्राई गरेर गर्न सक्नुहुन्छ कुन उपयुक्त हुन्छ भनेर। मैले चाहिँ अहिले के गरेको छु त भन्दाखेरि रेड्युस साउन्ड बाई 15%, 50% चाहिँ मैले गरेको छु, किनभने यसमा 80% गर्दाखेरि अलिकति धेरै लाउड साउन्ड आउने हुँदाखेरि अलिकति प्रब्लम, मतलब स्पिकरमा धेरै कडा साउन्डहरू आउने गर्छ हैन। त्यो कारणले गर्दा मैले 80% राखेको छुइनँ। अनि यो म्युट अल अदर साउन्डमा मैले गरेँ भने फेरि के हुन्छ त भन्दा डाइरेक्टली मैले साउन्ड मेरो आफ्नो साउन्ड मात्रै, आफ्नो भोइस मात्रै चाहिँ गऱ्यो भने बढी स्यास्या आउने हैन, बाहिरको साउन्डलाई चाहिँ अलिकति उ नगर्दै नोइस साउन्ड हल्का भएन भने पनि त्यति राम्रो नहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि हल्का बाहिरको नोइसलाई पनि आखिरी भिडियो एडिट गर्दाखेरि भिडियो एडिटिङमा हामी मिलाउन सक्छौँ है। यो बेसिकली कुरा आफ्नो डिभाइसको कुरोहरू भयो। र अब यस पछाडि यति गर्दा पनि हाम्रो कन्ट्रोल भएन, साउन्ड मिलेन भने यस पछाडि हामी केमा जाउँ त जानुपर्छ भन्दाखेरि अब यो सबै हामीले हेरिसक्यौँ, चेक गऱ्यौँ होइन, हामी यसलाई चाहिँ सही ठाउँमा ल्याइसक्यौँ र पनि हाम्रो भोइस कन्ट्रोल भएन, जस्तो को त्यस्तै अब भोइस क्र्याक भएको छ होइन, एकदम भोइस नोइस छ अर्थात् भोइस चाहिँ एकदम स्मल छ भने हामी अब दोस्रो नेक्स्ट उपाय हामी विन्डोजको सर्च बारमा गएर हामी यहाँनिर कन्ट्रोल प्यानल सर्च गरौँ है। कन्ट्रोल प्यानल आयो। कन्ट्रोल प्यानल हाम्रो ओपन भइसकेपछि, कन्ट्रोल प्यानल ओपन भइसकेपछि हामी यहाँ सिस्टम हेर्नुहोस्, हेर्दै जानुहोस्। तपाईँ यसरी कन्ट्रोल प्यानल सर्च गरेर कन्ट्रोल प्यानलमा यहाँ सिस्टम छ है, यो सिस्टमलाई क्लिक गर्नुहोस्। ओके, सिस्टम क्लिक गरिसकेपछि यस्तो विन्डोज खुल्छ। अब यो विन्डोज खुलेपछि हामीले फर्स्ट अफ अल टपमा हैन, टप साइडमा डिभाइस म्यानेजर छ साथीहरू, याद गर्नुहोला। वान सेकेन्ड, डिभाइस म्यानेजमेन्ट है, यसमा क्लिक गरौँ। हामी डिभाइस म्यानेजमेन्टमा क्लिक गरिसकेपछि पर्खनुहोला, यहाँ खुल्छ। अब यहाँनिर हेर्नुहोस्, आफ्नो पिसी ल्यापटपको अथवा कम्प्युटरको डिभाइस म्यानेजमेन्टबाट हामी यहाँ डिभाइसहरू हाम्रो खुल्यो। अब यो खुलिसकेपछि यहाँ हेर्नुहोस्, हाम्रो प्रब्लम त के छ त भन्दा साउन्डको छ हैन। अब यहाँ यो बारमा हामीले यहाँ अडियो इनपुट एन्ड आउटपुट छ, फर्स्टमा हामी यो चेक गरौँ है। अब यसमा क्लिक गरेपछि हाम्रो यहाँ हेर्नुहोस्, microphone high definition audio device एउटा छ, speaker high definition audio device गरेर दुईटा छ। यो दुईटा किन भएको त भन्दाखेरि यहाँ स्पिकर तपाईँको ले चेक गर्दाखेरि हैन चाहिँ speaker high definition audio device मात्रै हुन सक्छ, किनभने माइक्रोफोन चाहिँ हाई डिफेन्सन अडियो डिभाइस चाहिँ नहुन पनि सक्छ, किनभने मैले यो माइक्रोफोन चाहिँ अहिले युज गरिरहेको छु। सो त्यो कारणले मेरो माइक्रोफोन चाहिँ देखाइराखेको छ यहाँ साथीहरू है। त्यो कारणले गर्दा माइक्रोफोन हाई डिफेन्सन र स्पिकर हाई डिफेन्सन छ, यो चेक गर्नुहोला। र त्यस पछाडि अब हामी सर खोज्दै जाउँ हाम्रो प्रब्लमहरू। हाम्रो प्रब्लम भनेको ल यहाँ sound video and game consolator यहाँ आयो है। हामीले मात्र साउन्डको बारे खोज्नु पर्नेछ। अब यसलाई पनि हामी यो आइकनमा क्लिक गरिसकेपछि अब हेर्नुहोस्, यहाँनिर AMD high definition audio device, high definition audio device छ है। अब हामीले हाम्रो प्रब्लम हेर्नको लागि हामी हाई डिफेन्सन अडियो डिभाइसलाई हाम्रो माउसको राइट कीलाई क्लिक गरौँ है। क्लिक गरिसकेपछि अब यहाँनिर आयो अपडेट ड्राइभर, डिसेबल डिभाइस र uninstall device, scan for hardware changes or properties हैन, यो आएको छ। अब यो मध्येमा हामीले यो अनइन्स्टल डिभाइस गर्यौँ भने त हाम्रो झन् फेरि साउन्डै अब हुने नै भइगयो हैन। त्यसले गर्दाखेरि हामीले अब यो अनइन्स्टल नगर्नु होला है। अब डिसेबल पनि नगर्नु होला, डिसेबल भयो भने त झन् समस्या आउँछ। अब प्रब्लम छ हाम्रो भोइसको हैन अथवा साउन्डको हैन, भनेपछि हामीले के गरौँ त भन्दा अपडेट ड्राइभर गरौँ। अपडेट ड्राइभरमा क्लिक गरिसकेपछि यहाँ उसले भन्छ how do you want to search for device हैन, यहाँ search automatic for update driver software छ हैन। यहाँ क्लिक गर्यौँ भने हामी उसले अटोमेटिक प्रब्लम सर्च गर्छ र उसले देखाउँछ है। तर म्यानुअली हामी चाहिँ browse my computer for device software हैन, हामीले यो तल्लो अप्सनलाई चाहिँ छानेर हामी यसलाई क्लिक गरौँ है। अब त्यसो गरिसकेपछि अब यहाँनिर यहाँ इन्क्लुडेड सब फोल्डर्स छ, यसलाई हामी क्लिक गर्नु होला, अनक्लिक होइन क्लिक गर्नु होला। त्यस पछाडि हामी फेरि let me pick from a list of available device on my computer यसमा क्लिक गर्नु होला है। क्लिक गरिसकेपछि नभुल्नु होला यसलाई हैन, यो भिडियो राम्ररी याद गर्नु होला। यदि तपाईको साउन्ड प्रब्लम छ भने तत्काल चुड्कीको भरमा हैन, जादुमा सल्भ हुन्छ साथीहरू। मलाई पनि यस्तै समस्या भएको थियो, मैले पनि अब साउन्डहरू मिलाउँदा कता कता के गर्दाखेरि मेरो पनि साउन्ड प्रब्लम भएको थियो हैन, मेरो पनि अब ल्यापटपमा। त्यसले गर्दाखेरि म यसको चाहिँ धेरै खोजी गरेर मैले आफूले प्राप्त गरेँ हैन, मैले ज्ञान पाएँ र मैले आफूले सल्भ गरेँ। त्यही तरिका चाहिँ त्यही साथीहरूलाई पनि मैले सेयर गरिरहेको छु, किनभने ज्ञान बाँड्नु धर्म हो भनेरै। त्यसले गर्दा म तपाईँहरूलाई गरिरहेको छु। अब यहाँ आयो हेर्नुहोस्, model so compatible the hardware छ है। अब यहाँ मोडल आएको छ high definition audio device, Realtek high definition audio device। अब यिनै यो तलको पनि तपाईँको नदेखाउन सक्छ, किनभने यो सफ्टवेयर भनेको यो भर्जन, यो सफ्टवेयर भनेको छुट्टै डाउनलोड गरेर इन्स्टल गर्नुपर्छ। मैले किन यो चाहिँ गरेको छु मेरो आफ्नो डिभाइसमा अर्थात् ल्यापटपमा हैन, त्यो कारणले यो देखाएको छ। तर यदि तपाईँहरूको यो गर्नु भएको छैन भने यो मात्रै देखाउन सक्छ है। त्यसले गर्दाखेरि मैले भन्दैछु यसलाई तपाईँ फेरि हाइलाइट गर्नुहोस् यसरी है। हाइलाइट मतलब तपाईँको माउसलाई राइट क्लिक गरेर यसलाई हाइलाइट आउँछ। हाइलाइट आइसकेपछि तपाईँ यहाँनिर नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। अब यहाँ के भन्छ त भनेपछि अपडेट डिभाइस वार्निङ भन्यो है। अब यहाँ पढ्नु होला तपाईँले है, म यो सबै पढ्दा मेरो भिडियो लाग्छ, धेरै लामो भइसकेको छ, त्यसले गर्दा साथीहरू, तर केही छैन। यसले के भनेको छ भने इन्स्टल तपाईँ गर्छेस् त यसलाई रि उ गर्छेस् भन्ने छ है। तपाईँ यसलाई पढ्न सक्नुहुन्छ, त्यस पछाडि आफूले यसमा यस गर्ने है। ओके, अब तपाईँको इन्स्टल उ गर्दैछ। अब यहाँ के भन्दैछ, Windows has successfully update your device, Windows has finished installing the device for this device, high definition audio device. Okay, ल यो अपडेट भइसक्यो। यति भएपछि तपाईँको साउन्ड हैन प्रब्लम सल्भ हुन्छ। मतलब चाहिँ साउन्ड एकदम सानो सुनिने अर्थात् क्र्याक भएर सुनिने अर्थात् चाहिँ नोइस बढी सुनिने यस्तो समस्याहरू छ भने चाहिँ तपाईँको समस्या हुन्छ र यसमा क्लोज गर्नुहोला।
र "Your hardware setting has changed, you must restart your computer for this change to select effect. Do you want to restart now computer?" भन्छ हैन। अब मैले चाहिँ अहिले यस गरेँ भने म रेकर्ड गर्दैछु साथीहरू है, त्यसले गर्दा मेरो रेकर्ड बिग्रिन्छ। म यसलाई अहिले यस गर्दिनँ, म नो गर्छु। तपाईँहरू चाहिँ यस गर्नुहोला। यस गरेपछि तपाईँको कम्प्युटर रिस्टार्ट हुन्छ। रिस्टार्ट भएपछि तपाईँको समस्या सल्भ हुन्छ। डाक्टर धामी झाँक्री सबै समस्या यहाँबाट मुक्त भयो, समस्या सही हुन्छ। त्यसैले साथीहरू, अब यति भएपछि समस्याको सल्भ हुन्छ र यो भिडियो पनि लामो भइसकेको छ। सो यो भिडियो तपाईँ सुरुदेखि अन्त्यसम्म राम्रो हेर्नुहोस्, तपाईँको समस्याको समाधान गर्नुहोस्, समाधान होस् कामना गर्छु र मलाई फलो अप गर्नुहोला। म विभिन्न किसिमको ल्यापटप, एन्ड्रोइड सम्बन्धी हैन, पिसी सम्बन्धी अर्थात् विभिन्न डिभाइस सम्बन्धीहरूको भिडियो ट्युटोरियलहरू अपलोड गरिरहनेछु यो हिमाली डाफे टेक्नोलोजी युट्युब च्यानलमा। त्यसले गर्दा सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस् र फलो गर्नुहोला। म तपाईँहरूको साथमा आइरहनेछु, विभिन्न एपिसोडहरूमा विभिन्न भिडियोहरू अपडेट गरिरहनेछु। एक दिन दुई दिनमा नयाँ नयाँ ज्ञानका कुराहरू लिएर आउनेछु। सो पुनः सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै यो भिडियो ट्युटोरियलबाट बिदा हुन चाहन्छु। धन्यवाद, फेरि भेटौँला। Bye bye.